ओम शान्ति। आज 2080 चैत महिनाको 21 गते बुधबार, तदनुसार 3 अप्रेल 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाको यादमा सदा हर्षित रहने गर। बाबाको यादमा सदा हर्षित रहने गर। पुरानो देहको भान छोड्दै जाऊ। पुरानो देहको भान छोड्दै जाऊ, किनकि तिमीले योग बलद्वारा, किनकि तिमीले योग बलद्वारा वायुमण्डललाई शुद्ध पार्ने सेवा गर्नु छ। वायुमण्डललाई शुद्ध पार्ने सेवा गर्नु छ। बाबा भन्नुहुन्छ, यादमा हर्षित रहने गर, पुरानो शरीरको अभिमान छोड्दै जाऊ, किनकि योग बलको द्वारा यो वायुमण्डललाई शुद्ध बनाउने सेवा तिमी बच्चाहरूले गर्नु छ। प्रश्नमा छात्रवृत्ति लिन अथवा आफूले आफैलाई राजतिलक दिनको लागि, आफूले आफैलाई राजतिलक दिनको लागि कुन चाहिँ पुरुषार्थ चाहिन्छ? अरू?
राजतिलक लिनको लागि राजतिलक मिल्छ तब जब यादको यात्रा पुरुषार्थ गर्छौँ, आपसमा भाइ भाइ सम्झौँ।
उत्तरमा छ, राजतिलक तब मिल्छ, राजतिलक तब मिल्छ जब यादको यात्राको पुरुषार्थ गर्नेछौ, जब यादको यात्राको पुरुषार्थ गर्नेछौ। आपसमा भाइ भाइ सम्झने अभ्यास गर्यौ भने, आपसमा भाइ भाइ सम्झने अभ्यास गर्यौ भने नाम रूपको भान निस्कनेछ, नाम रूपको भान निस्कनेछ। फाल्तु कुरा कहिल्यै नसुन, फाल्तु कुरा कहिल्यै नसुन। बाबाले जे सुनाउनुहुन्छ त्यही सुन, बाबाले जे सुनाउनुहुन्छ त्यही सुन। अरू कुरामा कान बन्द गर, अरू कुरामा कान बन्द गर। पढाइमा पुरा ध्यान दियौ भने, पढाइमा पुरा ध्यान दियौ भने छात्रवृत्ति मिल्न सक्छ। बाबा सम्झाउनुहुन्छ, राजतिलक लिनको लागि यादको यात्रामा रहने गर, आपसमा भाइ भाइ सम्झनेको अभ्यास गर, फाल्तु कुरा कहिले पनि नसुन। अनावश्यक कुरा सुन्दा, शरीरको अभिमानमा रहँदा बाबाको याद हुन सक्दैन। त्यसैले यी कुराहरूबाट आफूलाई सुरक्षित राख।
बाबुले जे सुनाउनुहुन्छ त्यही कुरा सुन, अरूले सुनाएको कुरा सुन्नमा कानलाई बन्द गरिदेऊ, सुनेर पनि नसुने जस्तै गरिदेऊ, त्यतातर्फ ध्यान नदेऊ। पढाइमा धेरै ध्यान दियौ भने तिमीलाई स्कलरसिप मिल्न सक्छ। ओम शान्ति। बच्चाहरूले जानेका छौ, हामीले श्रीमत अनुसार आफ्नो लागि राजधानी स्थापना गरिरहेका छौँ। जसले जति मनसा वाचा कर्मणा सेवा गर्छन् त्यति आफ्नै कल्याण गर्छन्। जसले जति मनदेखि वचनदेखि कर्मदेखि सेवा गर्छन् उनीहरूले आफ्नै कल्याण गर्छन्। यसमा हंगामा आदिको कुनै कुरा छैन। केवल यस पुरानो देहको भान छोड्दा छोड्दै तिमी त्यहाँ पुग्नेछौ। बाबुलाई याद गर्नाले धेरै खुसी पनि हुन्छ। जति जति हामी बाबुलाई याद गर्छौँ त्यति त्यति खुसी पनि बढ्दै बढ्दै जान्छ। सदैव याद रह्यो भने खुसी नै खुसी हुनेछ। बाबुलाई तिमीले निरन्तर याद गर्यौ भने तिमी निरन्तर खुसी रहन सक्नेछौ। बाबुलाई भुल्नाले उदासी आउनेछ। बाबुको याद भएन, हैन, मानिसको याद भयो, सम्बन्धीको कुरा सुन्यो, संसारका समाचारहरू हेर्यो, मनमा के आयो त? उदासी आयो कि आएन? संसारलाई हेर्यो, त्यहाँका कुरा सुन्यो, सम्बन्धीको कुरा सुन्यो, बाबुलाई बिर्सियो, आफूलाई पनि बिर्सियो, आफ्नो लक्ष्यलाई पनि बिर्सियो अनि उदास भयो। उदास भएर फाइदा छ? दिनभरि उदास रहने, चिन्तामा रहने, दुखी रहनेलाई हैन भगवानले स्याबास भन्नुहुन्छ? अनि किन रहने त? अब किन उदासी आउँछ? बाबाले सम्झाउनु भयो, हैन, तिमीले भगवानलाई बिर्सिन्छौ, आफूलाई पनि बिर्सिन्छौ, संसारका अनावश्यक कुरा सुन्छौ, सम्बन्धीहरूका फाल्तु कुरा सुन्छौ अनि उदास हुन्छौ। नसुन, बाबालाई याद गर, आफूलाई आत्मा सम्झ, हैन, मनदेखि वचनदेखि कर्मदेखि सेवा गर, तिमीलाई खुसी आउँछ, तिमी खुसी नै खुसी रहन सक्नेछौ। बच्चाहरू सदैव हर्षित रहनुपर्छ। हामी आत्मा हौँ, हामी आत्माका बाबा यस मुखद्वारा बोल्नुहुन्छ, हामी आत्माले यी कानद्वारा सुन्छौँ। यसरी यसरी आफ्नो आदत बसाल्नको लागि मेहनत गर्नुपर्छ, हैन। घरिघरि आफूलाई आत्मा सम्झनेको अभ्यास गर्न र निरन्तर श्री बाबालाई याद गर्न तिमीलाई मेहनत गर्नुपर्छ। बाबुलाई याद गर्दा गर्दा फर्केर घर जानु छ। यो यादको यात्राले नै धेरै ताकत दिन्छ। तिमीलाई यति ताकत मिल्छ जसद्वारा तिमी विश्वको मालिक बन्दछौ। बाबा भन्नुहुन्छ, तिमीले मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। श्री बाबा भन्नुहुन्छ, बच्चे जति जति मलाई सम्झेर शक्ति भर्नेछौ त्यति तिम्रा पाप कर्महरू नष्ट हुनेछन्, विकर्म विनाश हुनेछ। यस कुरालाई पक्का गर्नुपर्छ। अन्त्यमा यही वशीकरण मन्त्र काममा आउँछ। अन्तघडीमा यही वशीकरण मन्त्र मात्र प्रयोगमा आउँछ, काममा आउँछ, बाँकी अरू सबै कुरा छुट्छन्। सबैलाई सन्देश पनि यही दिनु छ, आफूलाई आत्मा सम्झ, यो शरीर विनाशी छ। बाबाको आदेश छ, मलाई याद गर्यौ भने पावन बन्छौ। श्री बाबालाई सम्झँदा आत्मशुद्धि हुन्छ। भगवानको यादमा आत्मा शक्तिशाली हुन्छ। तिमी बच्चाहरू बाबाको यादमा बसेका छौ, साथमा ज्ञान पनि छ, किनकि तिमीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई पनि जानेका छौ। सो आत्मामा सारा ज्ञान छ। तिमी स्वदर्शन चक्रधारी हौ नि। यहाँ बसी बसी तिम्रो धेरै कमाई भइरहेको छ। तिम्रो दिन रात कमाई नै कमाई छ। जति बेला पनि हामीले आम्दानी गर्न सक्छौँ, कमाई नै कमाई। जति जति धेरै बाबाको याद त्यति धेरै कमाई। अब जसले धेरै शक्ति कमायो हैन, ऊ खुस रहन सक्ने भयो।
तिम्रो दिन रात कमाई नै कमाई छ। तिमी यहाँ आउँछौ नै सच्चा कमाई गर्नको लागि। कमाई, सच्चा कमाई अरू कहीँ पनि हुँदैन जुन साथमा जान्छ। मानिसहरूले मेहनत गरेर धन सम्पत्ति कमायो, पद प्रतिष्ठा कमायो, इज्जत कमायो, तर शरीर छुटेको दिन सबै कुरा छुट्यो। शिव बाबुले हामीलाई जो राजयोगको विधि सिकाउनु भएको छ, यसको द्वारा हामीले शक्ति कमायौँ, यो हामी सँगै लिएर जान सक्छौँ। आत्माको कमाई भयो। आत्मा अविनाशी छ त आत्माको आफ्नो सम्पत्ति पनि आत्माले लिएर जान सक्छ। तिम्रो यहाँ अरू कुनै धन्दा आदि त छैन, वायुमण्डल पनि अनुकूल छ। तिमीले योग बलद्वारा वायुमण्डललाई पनि शुद्ध पार्छौ। बाबु भन्नुहुन्छ यति धेरै याद गर, हैन, राजयोग गर कि तिम्रो द्वारा वायुमण्डल शुद्ध बनोस्। यदि तिम्रो भित्रै अशुद्धि छ भने तिमीले वायुमण्डललाई शुद्ध पार्न सक्छौ त? सकिँदैन। यदि हाम्रो आफ्नै भित्र अशुद्धि छ भने हामीले अरूलाई शुद्ध बनाउन कसरी सक्छौँ त? त्यसैले बाबा भन्नुहुन्छ यति धेरै बाबालाई याद गर कि तिमी आफू त पुरा सफा हुनु छ, वायुमण्डललाई पनि शुद्ध बनाउनु छ। तिमीहरूले धेरै सेवा गरिरहेका छौ। जसले आफ्नो सेवा गर्छन् उनीहरूले नै विश्वको सेवा गर्छन्। फेरि यो पुरानो दुनियाँ नै रहने छैन, तिमीहरू पनि रहने छैनौ। बाबा भन्नुहुन्छ आत्मालाई पूर्ण रूपबाट पवित्र, स्वच्छ, शक्तिशाली बनाऊ। तिमी यो शरीरमा रहँदैनौ, तिमीले यो शरीर छोड्नुपर्छ। संसार पनि यो कलियुग रहँदैन, संसार पनि फेरिन्छ, तिम्रो शरीर पनि फेरिन्छ। बाबा कति स्पष्ट सम्झाउनुहुन्छ। दुनियाँ नै नयाँ बन्दछ। तिमी बच्चाहरूको बुद्धिमा सारा ज्ञान छ, यो पनि जानेका छौ। कल्प पहिला जसले सेवा गरेका छन् उनीहरूले अहिले गर्नेछन्। दिन प्रतिदिन धेरैलाई आफू समान बनाइ नै रहन्छन्। यस ज्ञानलाई सुनेर धेरै खुसी हुन्छन्, रोमाञ्च खडा हुन्छ। देवात्मा जो कल्प पहिला सेवा गरेको थियो उसलाई बाबाले भन्नुभयो, बच्चे आज पनि सेवा गर, आज पनि हैन बाबाको यादबाट आफूलाई शक्तिशाली बनाऊ, शुद्ध बनाऊ। अब त्यो बच्चालाई भित्रदेखि के हुन्छ त? एकदमै रोमाञ्च खडा हुन्छ, उसको उमङ्ग, उत्साह, हिम्मत बढ्छ। हैन। भन्नुहुन्छ यो ज्ञान कहिले कसैद्वारा सुनेका छैनन्, तिमी ब्राह्मणहरूद्वारा नै सुन्दछन्। भक्ति मार्गमा त मेहनत केही पनि छैन, यसमा सारा पुरानो दुनियाँलाई भुल्नुपर्छ। अब भक्ति मार्गमा कसैलाई बिर्सिनु पर्दैन, भुल्न पर्दैन, हैन, मनले केही पनि चिज छोड्नु पर्दैन। यति हो कि अलिकति जाँगरिलो भएर बिहान छिटो उठेर पूजापाठ गर्यो, मठ मन्दिर गयो, बस भक्ति भयो, भयो कि भएन? तर ज्ञानमा के गर्नुपर्छ त? सबैलाई बिर्सिनुपर्छ। भित्री मेहनत धेरै छ, मन बुद्धिको यहाँ धेरै मेहनत छ। सबै पुरानो दुनियाँलाई बिर्सिनु छ, पुरानो दुनियाँको व्यर्थ कुराबाट हामी अलग रहनु छ, यो शरीरको अभिमानलाई पनि छोड्नु छ, हैन, आफूलाई आत्मा सम्झनेको अभ्यास गर्नु छ। अनि बाबुलाई हैन निरन्तर सम्झनेको मेहनतबाट बल्ल हामी सफल हुन सक्छौँ। यहाँ मेहनत छ, भक्तिमा खास मेहनत छैन। यसमा सारा पुरानो दुनियाँलाई भुल्नुपर्छ। यो बेहदको सन्यास बाबाले नै गराउनुहुन्छ। तिमी बच्चाहरूमा पनि नम्बरवार छन्, खुसी पनि नम्बरवार हुन्छन्, समान होइन। अब हामी बच्चाहरूमध्ये पनि सबैले एकै तरिकाले बाबालाई याद गरेका हुँदैनौँ, फरक फरक छ, सबैको अवस्था अलग अलग छ, त सबैको खुसी पनि के छ त? अलग अलग छ। कोही हैन योगी छ, खुस छ, कोही छैन, खुसी पनि छैन। भगवानले दिन सबैलाई बराबर दिनुभएको छ, तर लिनेवाला हामीहरू फरक फरक छौँ। कोही धेरै खुसी छौँ, कोही थोरै मात्रै, कोही त खुसी रहनै सक्दैन, हैन, किनकि उसले बाबालाई याद गरेको छैन, बाबाले भनेको आज्ञालाई बुझेको पनि छैन, पालन गरेको पनि छैन, त्यही भएर खुसी रहन नि सकेको छैन। अरू सबै मनुष्य त देहधारीहरूको पासमा जान्छन्, यहाँ तिमी उहाँसँग आउँछौ जसको आफ्नो देह छैन। जति यादको पुरुषार्थ गरिरहन्छौ त्यति सतोप्रधान बन्दै जान्छौ, खुसी बढिरहनेछ। हैन, योगी आत्मा निरन्तर खुस रहन सक्छ। जति जति याद त्यति त्यति खुसी, जति जति शिव बाबाको याद त्यति धेरै नै हामी शक्तिशाली, हैन। यो हो आत्मा र परमात्माको शुद्ध प्रेम, आफ्नोपन, प्रेम अर्थात् आफ्नोपन, नजदिकी, हैन। यो हो भगवानको र आत्माहरूको बीचको शुद्ध प्रेम। उहाँ हुनुहुन्छ नै निराकार। जति तिम्रो खिया उत्रिँदै जान्छ त्यति आकर्षण हुन्छ। जति जति तिमी आत्माभित्रको खिया निस्किन्छ त्यति तिमी बाबातर्फ आकर्षित हुन्छौ र तिमीले पनि अरूलाई बाबाको बनाइदिन सक्छौ। तिमीले आफ्नो डिग्री देख्न सक्छौ, म कति खुसीमा रहन्छु। यसमा आसन आदि लगाउने कुरा छैन। आसन लगाएर बस्नुपर्छ त शिव बाबालाई याद गर्न पर्दैन। यति हो कि अमृत बेलाको समयमा, योगको समयमा हामी मर्यादित भएर, स्थिर भएर बसेर खास अभ्यास गर्नुपर्छ। तर हठयोगको जस्तै गरी एउटै आसनमा नबसेसम्म हुँदैन भन्ने यहाँ छैन। यहाँ त बाबु भन्नुहुन्छ राजयोग कर्मयोग हो, उठ्दा बस्दा हिँड्दा खाँदा बोल्दा हैन पनि बाबुलाई याद गरिराख। यो हठयोग होइन, आरामसँग बसेर बाबालाई याद गरिराख। अब शरीरको अवस्था अनुसार तिमीले शरीरलाई आरामसँग बसाल, मनले शिव बाबालाई याद गरिराख। सुतेर पनि याद गर्न सक्छौ। अब बिरामी भएको समयमा हैन, ऊ उठ्न सकिरहेको छैन, हिँडडुल गर्न सकिरहेको छैन, त्यति बेला तिमी बिस्तारामा पल्टिरहेका छौ भने पनि बाबालाई याद गर, हैन। अब बिरामी भएछ, हिँड्न सकेन, उठेर बस्न सकेन, त के बाबालाई याद नगर्ने त? झन् धेरै गर्नुपर्छ। त्यसैले बाबा भन्नुभयो त्यस्तो अवस्थामा सुतेर पनि याद गर्न सक्छौ। बेहदका बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी सतोप्रधान बन्दछौ र पाप भस्म हुँदै जान्छ। बेहदका बाबा जो तिम्रो शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, उहाँलाई धेरै प्यारसँग याद गर्नुपर्छ। यसमा नै मायाले विघ्न ल्याउँछ। ज्ञान सुन्न सजिलो छ, हैन। एक घन्टासम्म हामी क्लासमा बस्न केही अप्ठ्यारो छैन, सुनिरहन पनि केही अप्ठ्यारो छैन, स्थिर भएर एकाग्र भएर सुन्न सक्छौँ। तर एक घन्टा निरन्तर मन बुद्धिलाई नभट्काइकन बाबालाई याद गर्न मेहनत छ कि छैन? सारा मेहनत त्यसैमा छ। ज्ञान सजिलो विषय हो, तर योग मेहनतको विषय हो। जब योग हुन्छ तब बल्ल ज्ञानलाई प्रयोग गर्न सकिन्छ। योग बिनाको ज्ञान बोझिलो हुन्छ, भारी हुन्छ। ऊ आफै सबै कुरा जानेछ तर व्यवहारमा उतार्न सक्दैन। जानेकै विषयले उसलाई बोझ दिन्छ, भारी हुन्छ। जब हामीले योग गर्छौँ, बाबाको याद गरेर शक्ति लिन्छौँ, तब ज्ञानलाई जीवनमा धारण गर्न सक्छौँ। त्यसैले मुख्य विषय हो योग, बाबाको याद। हेर्नुपर्छ, मैले बाबाको यादमा रहेर हर्षित भएर खाना खाएँ। अब खाना खाने समयमा बाबाको यादमा रहेर, हैन, बाबासँग मन मन कुरा गर्दै गर्दै, हैन, खुसी भएर खाना खाएँ त? खानुभएको थियो हिजो त्यसरी? अब आज त खानै बाँकी छ, हैन। खाना खाने समयमा बाबाको यादमा खुसी भएर जो अगाडि छ त्यसैलाई मिठो मानेर खायो, खायो। यसरी हेर, प्रियतमालाई प्रियतम मिल्दा अवश्य खुसी हुन्छ नि। यादमा रहनाले तिम्रो धेरै जम्मा हुँदै जान्छ, लक्ष्य धेरै ठुलो छ।
बच्चे, तिम्रो लक्ष्य धेरै उच्च छ, हैन? यो उच्च लक्ष्यसम्म पुग्नको लागि बाबुको याद धेरै हुनुपर्छ। तिमी केबाट के भन्छौ? पहिला त बेसमझ थियौ, अहिले तिमीहरू धेरै समझदार बनेका छौ। तिम्रो लक्ष्य उद्देश्य कति फर्स्ट क्लास छ। तिमीले जानेका छौ, हामीले बाबुलाई याद गर्दा गर्दै यस पुरानो शरीरलाई छोडेर नयाँ लिनेछौँ। अब यो शरीरसँगको मोह ममत्व पनि छुट्नुपर्छ। बाबालाई याद गर्दा गर्दा आत्मालाई शुद्ध बनाउँदा बनाउँदा यो शरीरबाट अलग भएर म आत्मा बाबासँगै घर फर्कन्छु र अर्को शरीर लिन सतयुग आउँछु। यो स्पष्ट हुनुपर्छ आफ्नो भित्र। सुनेर मात्र होइन, बुझेर स्पष्ट हुनुपर्छ, महसुस त हुनुपर्छ। म आत्मा अलग हुँ, यो शरीर अलग हो। शरीर धारण गरेको छु केवल कर्म गर्नको लागि। कर्म गर्नको लागि कर्म इन्द्रियको आधार लिइरहेको छु, तर म अलग हुँ। यो भित्री महसुसता भइराखोस्। कर्मातीत अवस्था भएपछि यो शरीर छोडिदिनेछौ। नजिक आएपछि घरको याद आउँछ नि। बाबुको ज्ञान धेरै मिठो छ। बच्चाहरूलाई कति नशा चढ्नुपर्छ। भगवान यस रथमा बसेर तिमीहरूलाई पढाउनुहुन्छ। अहिले तिम्रो चढ्ती कला छ। तिम्रो उन्नति भएपछि नै सबैको भलो हुन्छ। अब शिव बाबा भन्नुहुन्छ, पहिलो ग्रुपको आत्मा तिमीहरू नै हौ। तिमीहरूले जब उन्नति गर्नेछौ तब सारा संसार परिवर्तन हुनेछ। तिम्रो उन्नतिमा सबैको भलो छ। हामीले बाबुको शक्ति लिएर यो वायुमण्डलमा जति फैलाउन सक्छौँ, जति आत्माहरूलाई दिन सक्छौँ, त्यति उनीहरूको पनि भलो छ। त्यसैले बाबु भन्नुहुन्छ, तिमी छिटो बन। तिमी नबनेसम्म तिम्रा सम्बन्धी, तिम्रा छिमेकी बन्न सक्दैन। यो कुरालाई बुझ भन्नुहुन्छ बाबा। तिमीले पुरै कुललाई उद्धार गर्न छ। तिमीले बाबासँग यति धेरै शक्ति लिनु छ कि वायुमण्डललाई शुद्ध बनाउनु छ। आज कलियुगी संसार कति अशुद्धिले भरिएको छ, यसलाई परिवर्तन गर्ने कार्य नै तिम्रो हो। त्यसैले लक्ष्य उच्च छ बच्चे भन्नुहुन्छ बाबा। तिमीहरूले कुनै नयाँ कुरा सुनिरहेका छैनौ, जानेका छौ। अनेक पटक हामीले सुनेका छौँ, त्यही फेरि सुनिरहेका छौँ। सुनेपछि भित्रभित्रै गदगद भइरहनेछौँ। तिमी हौ गुप्त योद्धा, तर प्रख्यात छौ। तिमीले सारा विश्वलाई स्वर्ग बनाउँछौ। त्यसैले देवी देवताको यति पूजा हुन्छ। अब देवी देवताहरूलाई पूजा गर्ने किन त भन्दा देवी देवता बन्नुभन्दा पहिलो जन्ममा उनीहरूले सारा विश्वको सेवा गरेका रहेछन्। अब देवीहरूको पासमा भक्तहरू सुरक्षा गर्नुहोस् भन्दै किन गए त? त्यो शास्त्रमा व्याख्या छ नि, दानवहरूबाट दैत्यहरूबाट जोगाइदिनुहोस्, हामीलाई सुरक्षा दिनुहोस् भनेर देवीहरूको अगाडि किन गए भन्दा देवी भनेको त्यो आत्मा हो जसले आफ्ना विकारहरूलाई जितेर आफू पूर्ण रूपबाट सुरक्षित रहेर अरूलाई पनि सुरक्षा दिन सक्छ। बाबा त्यही सम्झाउँदै हुनुहुन्छ, बच्चे तिमीले पुरै संसारलाई शुद्ध बनाउनु छ। गर्ने र गराउने दुवैको पूजा हुन्छ। अब भगवान शिवको नि पूजा हुन्छ, देवी देवताहरूको पनि पूजा हुन्छ, किनकि परमात्माको संसार परिवर्तन गर्ने कार्यमा देव आत्माहरूको सहयोग थियो, त्यसैले पूजा भयो। बच्चाहरूले जानेका छौ देवी देवता धर्मावलम्बीहरूको कलमी लागिरहेको छ। यो परम्परा अहिलेबाट सुरु भएको हो। तिमीले आफैलाई तिलक लगाउँछौ। जसले राम्ररी पढ्छन् उनीहरूले आफूलाई छात्रवृत्तिको लायक बनाउँछन्। अब घरबाट आमा बुवाले विद्यालयमा आफ्नो छोराछोरीलाई पठाउनु भयो, तर त्यो बच्चाले, त्यो विद्यार्थीले राम्रोसँग पढेन भने आमा बुवाले केही गर्न सक्नुहुन्छ? सक्दैन। आमा बुवाले पढाउन पठाउनुहुन्छ, खर्च गरिदिनुहुन्छ, उसलाई चाहिने चिज जति सबै दिनुहुन्छ, तर पढ्ने कसले हो? विद्यार्थी आफै हो। यदि कोही विद्यार्थीले धेरै राम्रोसँग पढ्छ, स्कलरसिप लिन्छ भने त्यसमा मेहनत आमा बुवाको छ या उसको आफ्नै छ?
उसको आफ्नै छ। ठिक त्यस्तै, ठिक त्यसरी नै यो पनि त विद्यालय हो नि। त्यो शिव बाबाले हामीलाई पढाउनुहुन्छ। अब फेल भयो भने कसको दोष? बाबाको कि हाम्रो? फेल हुने बच्चा जसले वास्तै गर्दैन, ध्यानले पढ्दैन, हैन, धारणा पनि गर्दैन, हैन, बाबालाई याद पनि गर्दैन, समस्यामा फेल हुन्छ, दुखी हुन्छ, चिन्ता मानेर बस्छ, मलाई शिव बाबाले हेर्नु भएन भन्छ, त्यसमा दोष कसको? उसको आफ्नै। अब कोही हैन, कोही बाबाको विद्यार्थी यति होसियार छ, यति समझदार छ, एक एक आज्ञालाई पालन गर्छ, हैन, उसले हर कर्म इन्द्रियहरूमाथि राज्य गर्छ, पाँच विकारलाई जित्न सक्छ, कर्मातीत बन्दछ। कसको मेहनत? उसको आफ्नै। त्यसैले बाबा भन्नुहुन्छ मेरो कार्य तिमीलाई सम्झाउने, पढाउने, बाँकी राजतिलक लिने तिमी आफैले हो। यहाँ अन्धश्रद्धाको कुरा छ त? छैन। जसले जे कर्म गर्छ उसले त्यही नै पाउँछ। बच्चाहरूले यादको यात्राको धेरै पुरुषार्थ गर्नुपर्छ। आफूलाई भाइ भाइ सम्झ्यौ भने नाम रूपको भान निस्किँदै जान्छ। म आत्मा, अर्को व्यक्ति पनि आत्मा भन्ने सम्झ, यो शरीरलाई हेर्ने नजरिया खतम हुन्छ, देहभान निस्किन्छ। यसमा नै मेहनत छ, धेरै ध्यान दिनुपर्छ। फाल्तु कुरा कहिले सुन्नु हुँदैन। अब यो संसारका फाल्तु कुराले धेरै छिटो प्रभाव यो ज्ञानमा चल्ने बच्चाहरूलाई गर्छ, अरूलाई भन्दा नि धेरै हामीहरूलाई गर्छ, किनभने हामी अर्को बाटोमा हिँड्दैछौँ। यो कलियुगी संसारमा रहेका मानिसहरू त्यही व्यर्थका कुरा, त्यही हैन विकारका कुरामा रमाउँछन्। तर हामीले त्यो बाटो छोडेर पवित्रताको बाटोमा हिँड्दैछौँ नि, त हामीलाई सानो सानो अशुद्धिले नै धेरै असर गर्छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चे फाल्तु कुरा सुन्दै नसुन, सुन्दै नसुन। कोही सम्बन्धी आयो संसारका फाल्तु कुरा सुनाउन खोज्यो भने भन फुर्सद छैन, सुन्दै नसुन। थोरै सुन्यौ भने नि तिमीलाई धेरै असर पर्छ। अनावश्यक दृश्य हेर्दै नहेर, थोरै थोरै हेऱ्यौ भने पनि तिमीलाई धेरै धेरै असर गर्छ। सुन्दा पनि नसुन, हेर्दा पनि नहेर, नराम्रो सोच्दा पनि नसोच। यति सोच्यौ भने तिमीलाई धेरै ठुलो असर पर्छ, प्रभाव पर्छ। तिमी मैलो हुन्छौ फेरि, हैन? सधैँ मैलै भइरहने हो कि सफा हुने हो? अनि सफा पनि हुन्छु भन्ने, मैला पनि खेल्न जाने गरेर मिल्छ त? एकछिन नुहायो अनि फेरि धुलोमा खेल्न गयो, फेरि मैलो भएन त? त्यो नुहाएको अर्थ भयो त? हो, त्यस्तै हो। हामी एकछिन ज्ञान सुन्छौँ, एकछिन बाबुलाई याद गर्छौँ, मान आत्मालाई शुद्धि बनायौँ, स्नान गऱ्यौँ, फेरि बाहिर घरतिर गयो, सम्बन्धीको बिचमा गयो, फाल्तु कुरा सुन्यो, नचाहिने कुरा हेऱ्यो, नचाहिने कुरा फाल्तु कुराहरू बोल्यो, हेऱ्यो, त्यहीँ मजाक गर्यो, हैन, ठट्टा गर्यो, फेरि फोहोरी भएन त? भित्र त फोहोर भयो नि। भले उनीहरूलाई फोहोर जस्तो लाग्दैन, तर भगवान्ले दिएको शिक्षाको अनुसार ती सबै फोहोर होइन त। त्यसैले बाबा भन्नुहुन्छ फाल्तु कुरा कहिले सुन्नु हुँदैन। बाबा भन्नुहुन्छ मैले जे सुनाउँछु त्यो सुन, मैले सुनाएको कुरा सुन न। मानिसका कुरा सुनेर आफूलाई दुखी बनाएर उदास बनाएर किन बस्छौ भन्नुहुन्छ। फाल्तु कुरा नसुन, कान बन्द गर, सबैलाई शान्तिधाम र सुखधामको मार्ग बताइराख। जसले जति धेरैलाई मार्ग बताउँदछ त्यति उसलाई फाइदा मिल्छ, कमाइ हुन्छ। बाबा आउनु भएको छ सबैको श्रृङ्गार गर्न र घरमा लिएर जान। म तिमीलाई श्रृङ्गारेर घर लैजान आएको हुँ। हैन, बाबा सदैव बच्चाहरूको मद्दतगार बन्नुहुन्छ। जो बाबाको मद्दतगार बनेका छन् उनीहरूलाई बाबाले पनि प्यारसँग हेर्नुहुन्छ। जसले धेरैलाई मार्ग बताउँछन् बाबाले पनि उनीहरूलाई धेरै याद गर्नुहुन्छ। उनीहरूलाई बाबाको यादमा आकर्षण हुन्छ। यादद्वारा नै विकार उत्रिँदै जान्छ। बाबालाई याद गर्नु भनेको घरलाई याद गर्नु हो। सदैव बाबा बाबा भनिराख, भित्री मनले जति बेला पनि बाबा भनिराख, किनकि तिम्रो सम्बन्धी नै को बाबा हो। हामी आत्माको सर्व सम्बन्धी नै भगवान हुनुहुन्छ।
त्यसैले भगवानको याद निरन्तर रहोस्, बाबा बाबा भनिराख। यो हो ब्राह्मणहरूको रुहानी यात्रा। परम आत्मालाई याद गर्दा गर्दै घर पुग्नेछौ। जति देही अभिमानी बन्ने पुरुषार्थ गर्नेछौ त्यति कर्म इन्द्रिय वशमा हुँदै जान्छन्। जति जति हामी आत्मा अभिमानी बन्नेको पुरुषार्थ गर्छौँ त्यति हाम्रा कर्म इन्द्रियहरू कन्ट्रोल हुन्छन्, आफै कन्ट्रोल हुन्छन्, शीतल हुन्छन्। अब आँखालाई धेरै हैन दृश्य देख्नु नै पर्दैन, आँखा शीतल भयो, बस शान्त भयो। जिब्रोलाई मिठो मिठो स्वादको खाना खानु पर्दैन, बस शरीरको लागि आवश्यक खाना खायो, उसलाई त्यो लालच हुँदैन। कान शीतल हुन्छ, उसलाई फाल्तु कुरा सुन्न इच्छा नै हुँदैन। धेरै कुरा सुन्न, फाल्तु कुरा सुन्न उसलाई इच्छा नै हुँदैन। कान के भयो? शीतल भयो। सबै कर्म इन्द्रियहरू शीतल शान्त हुँदै जान्छन्। हैन, तिमी स्थिर हुन सक्छौ। त्यसको लागि के गर त? बाबालाई याद गर्नेको अभ्यास गरिराख। कर्म इन्द्रियहरूलाई वश पार्ने एउटै उपाय हो याद। हैन, यो पनि खाउँ, त्यहाँ पनि जाउँ, यहाँ पनि सुनौँ, त्यो पनि हेरौँ, हैन, यता दौड उता दौड, कसले के भन्छ कसले के भन्छ, यो सबै चञ्चलता होइन त? त्यो चञ्चलतामा शक्ति छैन, स्थिरतामा शक्ति छ। त्यसैले बाबा भन्नुहुन्छ जति धेरै याद गर्छौ त्यति धेरै तिम्रा कर्म इन्द्रियहरू वश हुँदै हुँदै जान्छ। तिमी हौ रुहानी स्वदर्शन चक्रधारी ब्राह्मण कुलभूषण। तिम्रो यो सर्वोत्तम श्रेष्ठ कुल हो। ब्राह्मण कुल देवताहरूको कुल भन्दा नि उच्च हो, किनकि तिमीहरूलाई बाबुले पढाउनु हुन्छ। तिमी बाबुको बनेका छौ। बाबाबाट विश्वको बादशाहीको वर्षा लिनको लागि बाबा भन्ने बित्तिकै वर्षाको सुगन्ध आउँछ। शिवलाई सदैव बाबा बाबा भन्दछन्, हैन? शिवलाई के भन्दछन् त? बाबा भन्दछन्, भोले बाबा भन्दछन् नि भक्तले, हैन? त शिव बाबा, हैन, हामीले पनि शिव बाबा भन्छौँ, आत्माको पिता शिव बाबा। त निरन्तर दिलबाट ए आवाज निस्किरहोस् कि बाबा बाबा भनिराख। मुखले भन्नुपर्ने आवश्यकता छैन, तर मनले भनिराख। शिव बाबा हुनुहुन्छ नै सद्गति दाता, अरू कसैले सद्गति दिन सक्दैन। सच्चा सद्गुरु एउटै निराकार हुनुहुन्छ, जसले आधा कल्पको लागि राज्य दिएर जानुहुन्छ। त्यसैले मूल कुरा हो यादको। मुख्य विषय के छ त? बाबाको याद, हैन? हाम्रो मनलाई शान्त, शीतल, शक्तिशाली, पवित्र, स्वच्छ बनाउनेको आधार हो शिव बाबाको याद। अब बाबाको याद थोरै भएपछि चञ्चलता हुन्छ। सबै ज्ञान बुझेको छ, जानेको छ, तर चञ्चल छ भने त्यो याद नभएर, बाबाको यादको शक्ति नभएपछि कर्म इन्द्रिय कन्ट्रोलमा रहन मान्दैन। कर्म इन्द्रिय अनकन्ट्रोल भएपछि हैन त्यो कस्तो हुन्छ त? चञ्चल। उसलाई सुन्नै पर्यो, देख्नै पर्यो, खानै पर्यो, बोल्नै पर्यो, कन्ट्रोलमै छैन। अनावश्यक कुरामा बुद्धि गइरहेछ, अनावश्यक दृश्य हेरिरहेछ, अनावश्यक फाल्तु कुराहरू सुनिरहेछ, मजाक गरिरहेछ, प्रदर्शन गरिरहेछ, फलानु यस्तो फलानु यस्तो भनिरहेछ। त्यो यो ज्ञानको बाटोमा आवश्यक छ त? छैन। बाबाले यसैलाई फाल्तु भन्नुहुन्छ। अब हामीहरूले सोचेका हुन्छौँ मैले धेरै आफूलाई परिवर्तन गरेछु, यो खाँदिनँ यो खाँदिनँ, पहिला यस्तो थिएँ अहिले यस्तो छु, म धेरै ज्ञानी बनिसकेँ भन्ठान्छौँ नि। तर शिव बाबाले भन्नुहुन्छ तिम्रा कर्म इन्द्रियहरू के कन्ट्रोलमा छन् त? तिम्रो आत्मा पूर्ण रूपबाट शुद्ध भएको छ त? छैन। भनेपछि अझै बाँकी छ, अझ धेरै बाँकी छ। अन्त्यकालमा कुनै शरीरको भान अथवा धन दौलत याद नआओस्। अब यो धनले पनि के गर्छ? एक शरीरको अभिमान, दोस्रो धन। धनले मान्छेलाई के गर्छ? कस्तोदेखि कस्तो बनाइदिन्छ। शिव बाबा भन्नुहुन्छ एक त शरीरको याद पनि नआओस्, अर्को धन दौलत पनि याद नआओस्। मैले कमाएको सम्पत्ति, मेरो सम्पत्ति, मेरो अधिकार, यो अधिकार शब्दै नआओस्। मेरो सम्पत्ति हो, मेरो, यो मेरोले त बाँधेर राखिहाल्छ नि।
त्यसैले बाबा भन्नुहुन्छ अन्त समयमा न शरीर याद आओस्, न धन दौलत याद आओस्, न सम्बन्धी याद आओस्, यो केही पनि याद आउनु हुँदैन। अन्त समयमा केवल शिव बाबा मात्र याद आओस्, यस्तो भित्री अवस्था बनाऊ, नत्र त पुनर्जन्म लिनुपर्ने हुन्छ। भक्तिमा काशी कलवट खान्छन्, तिमीले पनि काशी कलवट खाएका छौ अथवा बाबाको बनेका छौ। भक्ति मार्गमा पनि काशी कलवट खाएर सम्झिन्छन् सबै पाप काटिएर गयो, हैन। अब भगवान शिवमाथि बलिहार जाने र सबै पापहरू काट्ने भनेर भक्तिमा के गरे त शरीरलाई काटे, हैन त। काशीमा कलवट खाने ठाउँ छ नि, शरीरलाई काट्ने, घाँटी नै काटे, तल शिवलिङ्गमाथि हैन त्यसरी नै काट्ने हतियार, त्यहाँ फेरि खस्यो मानिस अनि काट्यो, शरीरलाई काट्यो। तर बाबा भन्नुहुन्छ शरीरलाई काट्ने होइन बच्चे, आत्मभित्रको विकारहरूलाई काट्ने हो। तिमीले सब कुछ छोड्ने हो, मन र बुद्धिले यो पुरै संसारलाई सन्यास गर्ने हो, छोड्ने हो। तर फर्केर त कोही जान सक्दैन, सबै माथिबाट आइसकेपछि विनाश हुन्छ। बाबा पनि जानुहुन्छ, तिमी पनि जान्छौ भन्ने गर्छन्। पाण्डव पहाडमा गलेर मरे, अब गले भन्छ नि। अब महाभारतको युद्धपछि के भयो त भन्दा कौरवहरू सबै युद्धको मैदानमै मरे, पाण्डवका सबै सेनाहरू पनि युद्धको मैदानमै मरे, बाँकी रहेका 5 भाइ पाण्डव पहाडमा गल्दै गल्दै त्यहीँ मरे, गले भन्छ। पहाडमा उक्लिँदै जाँदा उक्लिँदै जाँदा त्यहीँ गले। रिजल्ट के भयो त? त्यत्रो घमासान युद्ध गरिसकेपछि रिजल्ट के त? छैन, त्यहाँ उल्लेख छैन। उनीहरूले त आत्मघात गरे जस्तै हो। बाबुले राम्ररी सम्झाउनुहुन्छ, सबै बच्चाहरूको सद्गति दाता एक म नै हुँ, कुनै देहधारीले तिम्रो सद्गति गर्न सक्दैन। भक्तिमा सिँढी उत्रिँदै आएका छौ, अन्त्यमा बाबा आएर जोडसँग चढाउनुहुन्छ। यसलाई भनिन्छ अचानक बेहद सुखको चिट्ठा मिल्दछ। त्यहाँ हुन्छ घोडा दौड, यो हो आत्माको दौड, हैन। रेस हुन्छ नि, घोडा दौड हुन्छ। अब दौड धेरै प्रकारका हुन्छन्, जसले जित्यो उही हैन सबैको अगाडि महान भयो। त्यस्तै भाव भन्नुहुन्छ यहाँ छ तिमी आत्माहरूको दौड, कसले छिटो हैन आफूलाई सफा गर्न सक्छ, कसले छिटो आफूलाई शक्तिशाली बनाउन सक्छ, को धेरै शक्तिशाली बन्न सक्छ, यो पनि त दौड हो नि। तर मायाको कारण दुर्घटना हुन्छ अथवा छोडिदिन्छन्। अब हामीलाई अल्झाउन, छेक्न, पछाडि धकल्न आउने को हो त? 5 विकार। कसको भित्र छ? आफ्नै भित्र छ। बाहिरबाट आउने होइन यो चिज, भित्रैबाट आउने हो। जो भित्र बसेको कमजोरी हो। हाम्रा पुराना स्वभावहरू, संस्कारहरू हुन्, त्यसैले हामीलाई बीचबीचमा छेक्छ, रोक्छ, अगाडि दौडिन दिँदैन। मायाले बुद्धियोग तोडिदिन्छ। कामसँग हार खायो भने गरेको कमाई खतम भएर जान्छ। काम ठुलो भूत हो। काममाथि विजय पाउनाले जगजित भन्छौ। त्यसमध्ये पनि भाव भन्नुहुन्छ यदि काम विकारमै हार खायौ भने त हैन अगाडि त बढ्नै सक्दैनौ, जहाँको त्यहीँ खतम भयो। पवित्रताको आधारबाट आत्मा अनुभूति, आत्मा अनुभूतिको आधारबाट परमात्मा अनुभूति। जति धेरै परमात्मासँग बुद्धिको सम्बन्ध त्यति धेरै शक्ति हैन कमाउन सक्छौ, लिन सक्छौ। यदि विकारमै फेल खायो भने त जहाँको त्यहीँ अगाडि एक पाइला पनि सरेका हुँदैन भन्नुहुन्छ बाबा। लक्ष्मीनारायण जगज्जित थिए। बाबा भन्नुहुन्छ यो अन्तिम जन्ममा पवित्र अवश्य बन्नु छ, तब जित हुन्छ। सारा संसार कामको अग्निमा जलेको छ, तर बाबा भन्नुहुन्छ बच्चे तिमी पवित्र बन, यो अन्तिम जन्म पवित्र बन, नत्र त हार खानेछौ। विकारसँग हार खायो भने सबै चिजसँग तिमी हार खानेछौ। यो हो मृत्यु लोकको अन्तिम जन्म। अमर लोकमा 21 जन्म र मृत्यु लोकमा 63 जन्मको रहस्य बाबाले नै सम्झाउनुहुन्छ। अब दिलसँग सोध, म लक्ष्मी नारायण बन्न लायक छु? जति धारणा हुँदै जान्छ त्यति खुसी पनि हुन्छ। यही हो भाग्य।
जति जति बाबालाई याद गर्छौ त्यति त्यति तिमी खुस हुन सक्छौ। जति जति शिव बाबाको याद गर्नेको मेहनत गर्छौ त्यति त्यति तिमीलाई ज्ञानको धारणा हुन्छ, हैन, अनि खुसी हुन्छ। यो खुस रहन सक्नु नै हाम्रो के हो? भाग्य हो। भाग्य बनाउने भनेको यसरी नै हो। जति शिव बाबाको याद, जति ज्ञानको धारणा, जति सेवा, त्यति खुसी मिल्छ तिमीलाई। जति धेरै खुसी मिल्छ त्यति नै धेरै भाग्य बनेको छ भन्ने थाहा हुन्छ। तर तकदिरमा छैन भने मायाले टिक्न दिँदैन। तर तकदिरमा छैन भने त्यसलाई बाबालाई याद गर्न दिँदैन, ज्ञान धारणा गर्न दिँदैन मायाले, अनि ऊ खुसी पनि हुँदैन। दिनभर अनुहार कस्तो छ त? चेहरा ओइलाएको, न उसको आँखामा तेज छ, न चेहरामा चमक छ, न मुस्कान छ, न खुसी छ, न उमङ्ग, न उत्साह, केही पनि छैन। किनकि यो भित्रबाट हार खाएको छ, हैन। जो विकारसँग हार खाने आत्मा हुन्छ ऊ खुस रहन सक्दैन। बाहिरबाट, हैन, बाहिर मुक्ताको खुसीमा आउन सक्छ, यो त सबै सक्छन् नि। जतिसुकै अशुद्ध आत्मा नि बाहिरी खुसीमा रहन त सक्छ नि त, तर भित्री खुसी हुँदैन उसलाई। त्यो पनि अलौकिक खुसी, आत्मीय खुसी। अब यो खुसी कस्तो भन्ने कुरा त हामीलाई त थाहा छ नि त, अनुभव छ नि, हैन। त्यसैले भाव भन्नुहुन्छ, तर तकदिरमा छैन भने मायाले टिक्न दिँदैन। यस मधुवनको प्रभाव दिन प्रतिदिन धेरै बढ्दै जानेछ। मुख्य ब्याट्री यहाँ छ। जुन सेवादारी बच्चाहरू छन् उनीहरू बाबालाई धेरै प्यारा लाग्छन्। अब जसले धेरै सेवा गर्छ भगवानको प्यारो उही हुन्छ। सेवा पनि नगर्ने, आफूलाई परिवर्तन नि नगर्ने, योग पनि नगर्ने, त्यो बच्चा भगवानको प्यारो होला त? होला? ईश्वरको प्यार पाउनको लागि ईश्वरलाई खुसी पनि त बनाउनु पर्यो नि। जसरी मानिसको प्यारको लागि उसलाई कति थोक गर्छ, उसलाई खुसी बनाउन कोसिस गर्छ नि, मानिसलाई खुसी बनाउँछ, हैन। त यहाँ त भगवानसँगको सम्बन्ध छ। अब भगवानको प्यार लिनको लागि त भगवानलाई खुसी बनाउनु पर्यो। भगवानलाई खुसी बनाउनको लागि त उहाँले भनेको मान्नु पर्यो, तब त भगवान हामीसँग खुस हुनुहुन्छ। जुन राम्रो सेवाधारी बच्चाहरू छन् उनीहरूलाई चुनी चुनी बाबाले सर्च लाइट दिनुहुन्छ, हैन। यो कोही भेदभाव होइन, यो खिचाव हो। हामी जति शुद्ध हुन्छौँ, जति शक्तिशाली हुन्छौँ, जति सेवादारी धारणायुक्त हुन्छौँ, त्यति बाबाको सर्च लाइट हामीलाई आउँछ। बाबाले चुनी चुनी, हैन, त्यो योग्य आत्मालाई मैले एक्स्ट्रा मद्दत गर्छु भन्नुहुन्छ। उनीहरूले अवश्य बाबालाई याद गर्छन्। सेवादारी बच्चाहरूलाई बाप दादा दुवैले याद गर्नुहुन्छ, सर्च लाइट दिनुहुन्छ। भनिन्छ याद गर्यौ भने यादको रेस्पोन्स मिल्छ। एकातर्फ सारा दुनियाँ छ, अर्कोतर्फ तिमी सच्चा ब्राह्मणहरू। एकातर्फ सारा संसार, अर्कोतर्फ हामी थोरै भन्दा थोरै सच्चा पवित्रतामा, हैन, आफ्नो जीवन चलाउने, जीवन व्यतीत गर्ने सच्चा ब्राह्मण, कर्मको ब्राह्मण। कति थोरैजना, थोरैमा पनि अति थोरै, हैन। एकातर्फ सारा संसार, अर्कोतर्फ हामी थोरै भन्दा थोरै आत्मा। त्यही भएर शास्त्रमा भन्यो 100 भाइ कौरव, 5 भाइ पाण्डव। कति थोरै। पाण्डव अर्थात् जो सच्चा छ, जसको प्रीत बुद्धि छ परमात्माको प्रति। सर्वोच्च बाबा जो सबैको सद्गतिदाता हुनुहुन्छ, उहाँ बाबाका तिमी बच्चाहरू हौ। तिम्रो यो दिव्य जन्म हिरा समान छ। हामीलाई कौडीबाट हिरा पनि उहाँले नै बनाउनुहुन्छ। आधा कल्पको लागि यति धेरै सुख दिनुहुन्छ, जसले गर्दा फेरि उहाँलाई याद गर्ने आवश्यकता पर्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, धेरैभन्दा धेरै धन तिमीहरूलाई दिन्छु। तिमी सबै कुरा गुमाएर बसेका छौ। कति हिरा जुवारात मेरै मन्दिरमा लगाउँछौ। अब त हेर हिराको कति दाम छ। बाबा भन्नुहुन्छ, मेरो मन्दिर बनाएर तिमीले कति हिरा जुवारात लगायौ, आफ्नो धन सम्पत्ति खर्च गर्यौ, आज अन्तिम जन्ममा आउँदाखेरि गरिब बन्यौ। अब फेरि म सबै सम्पत्ति तिमीलाई नै फिर्ता दिन्छु भन्नुहुन्छ।
पहिला हिरामा पनि बोनस मिल्दथ्यो, अहिले त सब्जीमा पनि मिल्दैन। तिमीहरूले जानेका छौ कसरी राज्य लियौँ, कसरी गुमायौँ, अब फेरि लिइरहेका छौँ। यो ज्ञान धेरै अनौठो छ, छैन त? बाहिरबाट केही पनि नदेखिने, भित्र सागर। यो ज्ञान बडो अनौठो छ। कसैको बुद्धिमा मुस्किलले रहन्छ, जसको बुद्धिमा बाबाको ज्ञान अडिन्छ नि ऊ भाग्यमानी हो। भाग्यमानी त्यो आत्मा हो जसको बुद्धिमा, जसको विवेकमा भगवानको ज्ञान अडिएको छ। बाबा भन्नुहुन्छ, हेर बच्चे, यो कस्तो अनौठो ज्ञान छ। कसैको बुद्धिमा मुस्किलले रहन्छ। राजै लिनु छ भने श्रीमतमा पुरा चल्नुपर्छ। आफ्नो मत काममा आउँदैन। जीवन छँदै वानप्रस्थमा जाने हो भने सबै कुरा उहाँलाई दिनुपर्छ, वारिस बनाउनु पर्छ। भक्ति मार्गमा पनि वारिस बनाउँदछन्, दान गर्छन्, तर अल्पकालको लागि। यहाँ त उहाँलाई वारिस बनाउनु पर्छ जन्म जन्मान्तरको लागि। गायन पनि छ फलो फादर। जसले फलो गर्छन् उनीहरूले उच्च पद पाउँदछन्। बेहदका बाबाको बनेपछि नै बेहदको वर्ष पाउँदछन्। शिव बाबा त हुनुहुन्छ दाता। यो भण्डारा उहाँको हैन, यो भण्डारा शिव बाबाको, शिव बाबा दिनेवाला हुनुहुन्छ। भगवान अर्थ जसले दान गर्छन् उनीहरूलाई अर्को जन्ममा अल्पकालको सुख मिल्छ। त्यो भयो इन्डाइरेक्ट, यो भयो डाइरेक्ट। भक्तिमा भगवानलाई नचिनिकन नजानिकन अर्को जन्ममा मिल्दछ भन्ने विश्वासले गरिएको दान। त यहाँ भगवानलाई जानेर चिनेर मानेर बाबाले दिएको आज्ञा अनुसार ल बच्चे यो काम तिमीले गर है भन्नुहुन्छ नि, ल यो सेवा तिमीले गर, यो यज्ञ तिमीले सम्हाल, तिमी मेहनत गर, यसरी यसरी मेहनत गर भनेर बाबाले जो डाइरेक्सन दिनुहुन्छ त्यो अनुसार गरिएको दान डाइरेक्ट भएन त। बाबाले सम्झाएर, बाबाले नै सिकाएर, हैन, बाबाले नै बुझाएर हामीलाई ल बच्चे यति कार्य तिमी गर भनेर जो दिनुभएको छ जिम्मेवारी, त्यो अनुसार गर्नु डाइरेक्ट भएन त। त्यसैले भक्तिमा गरिएको दान थियो इन्डाइरेक्ट, तर आज गरिएको छ के डाइरेक्ट। शिव बाबाले 21 जन्मको लागि दिनुहुन्छ। कसैको बुद्धिमा आउँछ हामीले शिव बाबालाई दिन्छौँ। अब कोही कोही हैन त्यो अल्पज्ञानी भयङ्करी भनिन्छ नि, त्यसै कोही कोही हैन थोरै मात्रै समझ भएकोले भन्दछ मैले बाबालाई दिन्छु। एकदमै गलत। तिमीले बाबालाई दिन्छौ के? अनि तिमीले दिएको चिज बाबाले लिनुहुन्छ के? बाबालाई चाहिएछ? हामीले दिएको धन, हामीले दिएको केही चिज बाबालाई आवश्यक छ? बाबाले घर बनाएर बस्नुहुन्छ? बिहान बेलुका खाना खानुहुन्छ? बाबालाई बुढेसकालमा चाहिन्छ? कसको लागि दियौँ त? आफ्नै व्यवस्थाको लागि। हामी आफै व्यवस्थित भएर पढाइ पढ्नको लागि, आफ्नै पुरुषार्थको लागि, आफ्नै भविष्यको लागि। अनि बाबालाई दिएको कसरी भयो त? हामीले आफ्नै खातामा जम्मा गरेका छौँ। तर बाबा भन्नुहुन्छ कसैको बुद्धिमा आउँछ मैले भगवान्लाई दिएँ भन्छ कि, उसलाई अभिमान आउँछ नि त। यो त बाबाको इन्सल्ट गरे जस्तै हो। तिमीले बाबाको अपमान गर्छौ, बाबालाई तिमीले के दिन्छौ भनेर। तर बाबाको नाम लिएर तिमीले जति पनि सफल गर्छौ आफ्नै लागि जम्मा गर्छौ, बाबालाई केही नै दिँदैनौ। बाबाले त एक दियौ भने 1000 बनाएर रिटर्नमा तिमीलाई नै दिनुहुन्छ, हैन? लिन्छन् दिनको लागि, हैन? बाबाले भन्नुहुन्छ लिन्छन् दिन्छन् लिनको लागि। यो बाबाको भण्डारा हो। कालकण्टक दूर हुन्छ। बच्चाहरूले पढ्दछन् अमरलोकको लागि। यो हो काँडाको जङ्गल। बाबुले फुलहरूको बगैँचामा लिएर जानुहुन्छ, त्यसैले बच्चाहरू धेरै खुसी हुनुपर्छ। दैवी गुण पनि धारण गर्नु छ। बाबुले बच्चाहरूलाई कति प्यारसँग फुल समान बनाउनुहुन्छ। बाबुले धेरै प्रेमसँग सम्झाउनुहुन्छ, आफ्नो कल्याण गर्न चाहन्छौ भने दैवी गुण पनि धारण गर, आफ्नो कल्याण चाहन्छौ भने दिव्य गुणलाई जीवनमा धारण गर। कसैको पनि अवगुण नदेख। कसैको पनि अवगुण देख्यौ त अरूको फोगर आफ्नोमा ल्याएर जम्मा गर्यौ। हामी छिमेकीको घरको व्यक्तिले हैन, उनीहरूको घरको फोहोर हाम्रो घरको छेउमा राखिदियो भने त राम्रो लाग्छ त? राम्रो लाग्दैन। आफ्नो घरको फोहोर हाम्रो घर किन फ्याँक्यौ भन्छौँ नि, त्यो चाहिँ राम्रो नलाग्ने। अनि अर्को मानिसको अवगुणको कुरा गर्दै, व्याख्या गर्दै, सुन्दै अर्को मान्छेको अवगुण सुनेर गफ गरेर मजा लिने, अरूको यो फलाना यस्तो छ, यो फलाना यस्तो छ, यो फलाना यस्तो छ भने अरूको कुरा गर्ने हैन। अब 8-10 जना 2-4 जना बस्यो, जम्मा भयो हैन, साथी रे, साथी साथी मिलेको रे, कुरा काटेछ अरूको। अनि त्यसरी कुरा काटेर नबस्नेसँग त साथी नै नमिल्ने के, साथी नै भएन, ऊ त एक्लो भयो, हो कि होइन? अनि 8-10 जना 2-4 जना जम्मा भयो, त्यति बेला बाबुको याद पनि छैन, बाबुको श्रीमत के छ त्यो पनि अत्तो पत्तो छैन, म कहाँ छु के बोल्दैछु भन्ने होस पनि छैन, बेहोसी हालतमा छ। अरूको कुरा गर्दै मजाक गर्दै अरूको कुरा गरेर रमाइलो लिँदै बसेछ। त्यो सब त्यो अर्काको जीवनको फोहोर आफ्नो बुद्धिमा ल्याएर भरेको होइन त। बाबा भन्नुहुन्छ यस्तो गल्ती किन गर्छौ? आफूभित्र भएको फोहोर अवगुणहरूलाई निकाल्ने समयमा अरूको फोहोर आफ्नोमा ल्याएर जम्मा किन गर्छौ भन्नुहुन्छ बाबा। त्यसैले कसैको पनि अवगुण नदेख, कसैको अवगुणको चर्चा गरेर नबस हैन। गर्छौ भने बाबालाई याद गर, ज्ञानलाई चिन्तन गर, दिव्य गुणलाई धारण गर र आफ्नो उन्नति गर। बाबाले हाम्रो कल्याणको लागि, हाम्रो उन्नतिको लागि यसरी सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बेहदका बाबाबाट सर्च लाइट लिनको लागि, बेहदका बाबाबाट सर्च लाइट लिनको लागि उहाँको मद्दतगार बन्नु छ, उहाँको मद्दतगार बन्नु छ। मुख्य ब्याट्रीसँग आफ्नो कनेक्सन जोडिराख्नु छ। अब हाम्रो आत्मा पनि ब्याट्री हो। हाम्रो आत्मा ब्याट्रीलाई चार्ज गर्नको लागि पावर हाउससँग, मुख्य ब्याट्री शिव बाबासँग बुद्धिको तार जोडिराख। मन बुद्धि तार हुन्, आत्मा ब्याट्री हो। यदि हाम्रो मन बुद्धि तार शिव बाबासँग जुटिराखेको छ भने आत्मा ब्याट्री चार्ज हुन्छ। कुनै पनि कुरामा समय खेर फाल्नु हुँदैन, कुनै पनि कुरामा समय खेर फाल्नु हुँदैन, अनावश्यक कुरामा समय खेर नफेक। दोस्रो पोइन्टमा सच्चा कमाई गर्न वा विश्वको सच्चा सेवा गर्नको लागि, सच्चा कमाई गर्न वा विश्वको सच्चा सेवा गर्नको लागि एक बाबाको यादमा रहनु छ, एक बाबाको यादमा रहनु छ। किनकि यादद्वारा वायुमण्डल शुद्ध हुन्छ, किनकि यादद्वारा वायुमण्डल शुद्ध हुन्छ। आत्मा सतप्रधान बन्दछ, आत्मा सतप्रधान बन्दछ। अपार खुसीको अनुभव हुन्छ। जति जति बाबाको याद त्यति त्यति खुसी। खुसी त आजै मिल्छ, प्रत्यक्ष फल हो खुसी। अपार खुसीको अनुभव हुन्छ। कर्म इन्द्रियहरू वशमा हुन्छन्। अब मन चञ्चल हुँदैन, कर्म इन्द्रियहरू चञ्चल हुँदैनन्, एकदम शान्त शीतल हुन्छन्। शिव बाबाको यादमा स्थिरता बढ्छ, ऊ एकाग्र रहन सक्छ, एकचित्त रहन सक्छ। सबै कर्म इन्द्रियहरू शान्त शीतल हुन्छ। आजको वरदानमा सो परिवर्तनबाट सो परिवर्तनबाट विश्व परिवर्तनको कार्यमा, विश्व परिवर्तनको कार्यमा आफूलाई मन पर्ने सफलता प्राप्त गर्ने, आफूलाई मन पर्ने सफलता प्राप्त गर्ने सिद्धि स्वरूप भव। अब यहाँ सिद्धि त धेरै प्रकारका छन् हैन। सो परिवर्तनबाट विश्व परिवर्तनको यो विशाल कार्यमा तिमी आफूलाई मन इच्छित मन पर्ने सफलता प्राप्त गर्ने सिद्धि स्वरूप भव। तिमीलाई जुन कुरामा एकदमै इन्ट्रेस्ट हुन्छ, इच्छा हुन्छ, त्यसैमा सफलता प्राप्त गर। विस्तारमा छ। हरेक सो पुरुषार्थ, हरेक सो परिवर्तनद्वारा विश्व परिवर्तन गर्ने सेवामा लागिरहेका छौँ। सबैको मनमा यही उमङ्ग उत्साह छ, यो विश्वलाई परिवर्तन गर्नु नै छ अनि निश्चय पनि छ, परिवर्तन हुनु नै छ। जहाँ हिम्मत हुन्छ त्यहाँ उमङ्ग उत्साह हुन्छ। सो परिवर्तनबाट नै विश्व परिवर्तनको कार्यमा आफूलाई मनपर्ने सफलता प्राप्त हुन्छ। तर यो सफलता तब मिल्दछ जब एउटै समयमा वृत्ति, भाइब्रेसन र वाणी तिनै शक्तिशाली हुन्छ। भित्र लुकेको वृत्ति, बाहिरबाट प्रत्यक्ष रूपमा अनुभव गर्न सकिने वाणी, बोलेको त सुनिन्छ, सुनाउन नि सकिन्छ नि, यो बाहिरी भयो। वृत्ति भित्री भयो र वृत्ति र वाणीबाट बनेको भाइब्रेसन भयो, त्यसको तरङ्ग। यो तीनवटै जब शक्तिशाली हुन्छ तब तिमी सफल हुन सक्छौ। पहिला त वृत्ति चाहियो हैन त, वृत्तिबाट तरङ्गहरू निस्किन्छ, भाइब्रेसन निस्किन्छ, अनि हाम्रो वाणी सँगसँगै वाणी, यो तीनवटै जब शक्तिशाली हुन्छ तब तिमी सफल हुन सक्नेछौ। स्लोगनमा जब बोलीमा स्नेह र संयम हुन्छ, जब बोलीमा स्नेह र संयम हुन्छ तब वाणीको शक्ति जम्मा हुन्छ। बोलीमा स्नेह पनि होस्, संयम पनि होस्, मर्यादालाई पनि ख्याल राख, संयम पनि होस्, तब तिम्रो वाणीमा हैन शक्ति, एनर्जी जम्मा हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, बाबुको यादमा सदा हर्षित रहने गर, पुरानो देहको भान छोड्दै जाऊ, किनकि तिमीले योग बलद्वारा वायुमण्डललाई शुद्ध पार्ने सेवा गर्नु छ। कति ठुलो सेवा, तर कति सूक्ष्म सेवा। यति धेरै बाबालाई याद गर कि तिमीबाट यो पुरा वायुमण्डल पनि शुद्ध हुन सकोस्। अच्छा, ओम शान्ति।